दर्शकबिन नमस्कार। आजको श्रृङ्खलामा रहेर हामी नेपालका दुईवटा हिमाल पहाडी जिल्ला मध्ये मुस्ताङ जिल्लाको भ्रमण गर्नेछौँ र मुस्ताङ जिल्लाको भ्रमणपछि मार्फा गाउँ पनि घुम्नेछौँ, जुन ठाउँका नामबाट ब्रान्डहरू धेरै उत्पादन भएर बजारमा बिक्री वितरण हुने गरेका छन्। र हामी यात्रा गर्दै गर्दाखेरि कुन बाटो कुन ठाउँबाट कसरी पुग्न सकिन्छ र कति खर्चमा मुस्ताङ घुम्न सकिन्छ, मार्फा गाउँ घुम्न सकिन्छ, सम्पूर्ण जानकारीहरू तपाईहरूलाई यस भिडियोबाट जानकारी दिने कोसिस गर्नेछौँ।
माथि त माथि गाउँ पुरानो चाहिँ माथि हो। त्यहाँबाट तल झरेर चाहिँ खेती किसान यहाँ भएको ब्यासी जस्तो रहेछ। खेतीहरू सबै चाहिँ माथि लगेर जानुपर्ने रहेछ। खेत मात्रै रहेछ, घर गाउँ छैन। त्यहाँबाट त भएन भनेर चाहिँ तल झरेको चाहिँ मार्फा भनेको माथिबाट तल झरेको भनेको तिब्बती भाषा हो।
मार्फा गाउँको नामाकरण कसरी गरियो ती विषयमा जानकारी लिँदै अब हामी विश्वकै अलौकिक तीर्थस्थल गलेश्वर बाबाधाम र त्यहाँ एउटा विशाल चट्टानमा बनेका मन्दिरहरू र यसै गरी मुस्ताङ यात्रा गर्दै बाटोमा तातोपानी कुण्ड र रूप्से झरनाको दृश्यहरू अवलोकन गर्दै हामी निरन्तर यात्रा गर्नेछौँ। दर्शकबिन, भिडियो मन परे भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी यति बेला रूपन्देहीको बुटोल सहरमा छौँ। यहाँबाट हामी सिद्धार्थ राजमार्गलाई पछ्याउँदै हाम्रो यात्रा आजको मुस्ताङ रहनेछ र सम्पूर्ण जानकारी दिँदै मुस्ताङ यात्रा गर्नेछौँ।
हामी चाहिँ आज दुईजना हाम्रो सन्तोष भाइ र म भएर बुटोलबाट मुस्ताङ पुग्दैछौँ। मुस्ताङ पुग्दै गर्दाखेरि सधैँभरि पोखरा रुटबाट गइन्थ्यो भने आज चाहिँ हामी नयाँ रुटबाट चाहिँ रिडी हुँदै बागलुङ निस्केर चाहिँ बेनी हुँदै मुस्ताङ पुग्नेछौँ र त्यो रुटको बारेमा विभिन्न जानकारीहरू पनि तपाईँहरूलाई दिनेछौँ। भिडियो हेर्दै गर्नुहोला।
हिमाल पारीका जिल्लाहरूमध्ये दुईवटा जिल्लामा मनाङ र मुस्ताङ मध्ये आज हामी मुस्ताङ जिल्लाको भ्रमण गर्नेछौँ। बुटोलबाट करिब 6 घन्टा लगातार यात्रा गरियो भने मुस्ताङ पुग्न सकिन्छ। सदाको बाटो जसै हामी बुटोलबाट पोखरा हुँदै यात्रा गरिन्थ्यो भने आज हामी नयाँ रुट मार्फत यात्रा गर्नेछौँ। बुटोलबाट रिडी हुँदै मालढुङ्गा पुगेर बेनी बजार हुँदै हामी आज मुस्ताङ जानेछौँ। यति बेला हामी रिडी आइपुगेका छौँ। अब रिडीबाट हामी कालीगण्डकी कोरिडोरलाई पछ्याउँदै हामी विभिन्न गुल्मीका ठाउँहरू पार गर्दै हामी मालढुङ्गा बागलुङ पुग्नेछौँ। त्यहाँबाट हामी पुलको पारी गइसकेपछि पर्वत जिल्ला प्रवेश गरेर हामी बेनी बजार पुग्नेछौँ र बेनी बजार पुगिसकेपछि विभिन्न दृश्यहरू निहाल्दै हामी क्रमिक रूपमा यात्रा गर्नेछौँ। यति बेला हामी कालीगण्डकी कोरिडोरमै यात्रा गरिरहेका छौँ। हामी छोटो र भरपर्दो यात्रा अहिले नयाँ बनेको कालीगण्डकी कोरिडोरको बारेमा तपाईहरूलाई जानकारी दिँदै निरन्तर हामी यात्रा गरिरहेका छौँ। बाटो केही ठाउँमा अप्ठ्यारो रहे तापनि सहज र छोटो तरिकाले यात्रा गर्नेहरूको लागि एकदम अनुकूल बाटो रहेको पनि हामी तपाईहरूलाई जानकारी दिनेछौँ। पोखराबाट घुमेर जाँदाखेरि धेरै लामो पर्छ। बुटोलबाट हिँड्दै हुनुहुन्छ भने रिडीबाट तपाईँ कालीगण्डकी कोरिडोरलाई पछ्याएर जाँदा एकदम सहज र सरल तरिकाले छिटो मुस्ताङ पुग्न सक्नुहुनेछ। यदि तपाईँहरू पनि मुस्ताङ जाँदै हुनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई हेर्नुहोला।
हामी चाहिँ अहिले बागलुङ जिल्ला पारिपट्टि पर्छ भने यहाँनिर चाहिँ पर्वत जिल्लामा छौँ। अब हामी यहाँबाट चाहिँ हिमाल पारिका जिल्ला मनाङ मुस्ताङ भनिन्छ, जुन त्यसमध्येमा एउटा जिल्ला हामी मुस्ताङ जानेछौँ। मुस्ताङका विभिन्न दृश्यहरू र मुस्ताङको इतिहास, मुस्ताङको मुक्तिनाथ मन्दिर, मार्फा गाउँ, पुराना भ्यालीहरू, त्यहाँको भग्नावशेष रूपमा रहेका त्यहाँको इतिहास खोतल्नेछौँ र तपाईँहरूमाझ पनि लिएर आउनेछौँ। र यसै गरी हामी बाटोको दृश्यहरू पनि तपाईँहरूमाझ लिएर आउनेछौँ। हामी पहिला पहिला पोखरा हुँदै मुक्तिनाथ गइन्थ्यो भने अहिले चाहिँ बुटोलबाट आउने साथीहरू रिडीबाट कालीगण्डकी कोरिडोर हुँदै मालढुङ्गा यहाँनिर आएर पनि यो बाटो हुँदै पुग्न सकिन्छ। बुटोलबाट पोखरा नगएर रिडी हुँदै पनि कालीगण्डकी कोरिडोरबाट यस ठाउँमा आएर मुस्ताङ पुग्न सकिन्छ। भिडियो हेर्दै गर्नुहोला।
हाम्रो निरन्तर यात्रा अब रिडी हुँदै कालीगण्डकी कोरिडोरलाई छोडेर अब हामी अर्को बाटो लागेर बेनी बजार पुग्नेछौँ। बेनी बजारबाट पनि हामी के अगाडि लागिसकेपछि म्याग्दी जिल्लाका विभिन्न ठाउँहरू पनि भ्रमण गर्नेछौँ। र म्याग्दी जिल्लामा भ्रमण गर्नुभन्दा पहिला हामी यात्रा गर्दै गर्दाखेरि पेट्रोलको सर्टेज भएको कारणले गर्दाखेरि यहाँनिर पम्पमा पेट्रोल हालेर हामी अगाडि बढ्नेछौँ।
त्यो अगाडि बढ्दै गर्दा विदेशी विभिन्न टुरिस्टहरू पनि यसरी लाभ लस्कार बनाएर बाइकमा आइरहेको देख्दा हामी पनि खुसी हुँदै ती टुरिस्टको अघि पछि हुँदै कुराकानीहरू पनि गर्दै निरन्तर हामी मुस्ताङतर्फ लाग्यौँ। मुस्ताङ जाँदा बिचमा विभिन्न अप्ठ्यारा बाटाहरू पनि देखिन्छन्। ती बाटाले हामीलाई आश्चर्य पनि बनायो। रमाइला दृश्यहरूसँग रमाउँदै हामी निरन्तर पुग्नुपर्ने मुस्ताङतर्फ लाग्यौँ। मुस्ताङ आफैमा पर्यटकीय हिसाबले गन्तव्यको रूपमा पनि हब बन्दै गएको पनि मानिन्छ। मुस्ताङ एउटा मरुभूमि जस्तो देखिने ठाउँ पर्यटकको गन्तव्यको हिसाबले एकदम अहिले पछिल्लो पिरियड झनै बढ्दै गएको छ। मुक्तिनाथ हुँदै अप्पर मुस्ताङ हुँदै लोमान्थाङ राजाको दरबार पुग्नेहरूको भिड पनि देखिन्छ। त्यतिकैमा हामी गलेश्वर धाम भनेर चिनिएको विश्वकै अलौकिक तीर्थस्थलमा पुगिसकेका छौँ। त्यो तीर्थस्थलको बारेमा पनि हामी तपाईँहरूलाई जानकारी दिनेछौँ।
हामी चाहिँ अहिले म्याग्दी जिल्लामा पर्ने विश्वकै अलौकिक प्रकृतिको तीर्थस्थल गलेश्वरमा आइसकेका छौँ र आज गलेश्वर दर्शन गर्नेछौँ। भिडियो हेर्दै गर्नुहोला।
एउटा विशाल बृहत ढुङ्गोमा, धेरै ठुलो ढुङ्गोमा यहाँ धेरै मन्दिरहरू निर्माण गरिएका छन्। तपाईँ भने जस्तै अलौकिक प्रकृतिको यी ढुङ्गाहरूमा कुदिएका मूर्ति होइनन्, आफै प्राकृतिक रूपमा उत्पादन भएका ढुङ्गामा मूर्ति बनेका छन्। ती दृश्यहरूलाई आश्चर्य बनाउँछ। त्यसैले नै यस ठाउँलाई अलौकिक शक्तिको रूपमा पनि लिने गरिन्छ। यहाँ हजारौँको सङ्ख्यामा दैनिक पूजा गर्नेहरूको पनि भिडभाड देखिन्छ। यही बाटो हुँदै मुक्तिनाथ जाने दर्शन गर्न पुग्ने श्रद्धालु भक्तजनहरूले यस ठाउँमा पूजा गरेर पनि अन्य यात्रा बढाउने गर्छन्। भन्ने गरिन्छ मुक्तिनाथ दिदी हुन् र गलेश्वर बहिनी हुन् पनि भन्ने गरिन्छ। र विशाल ती चट्टानहरूमा विभिन्न आकृतिहरूलाई पनि निर्माण गरेर पूजा गर्ने गरिन्छ भने केही आकृतिहरू आफै बनेका छन्। यी र यस्ता प्राकृतिक सुन्दरताले गर्दा नै मुस्ताङ जिल्ला आफैमा एउटा पर्यटक हिसाबले हब बन्दै गएको मानिन्छ। विशेष गरी यहाँ बौद्ध धर्मावलम्बी र हिन्दू धर्मावलम्बीहरूले एकै ठाउँमा मुक्तिनाथमा पूजा गर्ने भएको कारणले हुँदा पनि यो मुक्तिनाथ क्षेत्र प्रसिद्ध छ। मुक्तिनाथ यात्रा गर्नेहरूले पनि गलेश्वर विश्वकै अलौकिक प्रकृतिको धाममा पूजा गर्नेछन्। र त्यतिकैमा हामी अब अर्को ठाउँ म्याग्दीमै पर्ने तातो पानी कुण्ड पुग्नेछौँ, जुन ठाउँमा नुहाएर हामी फेरि पुनः रूप्से झरनाको दृश्य अवलोकन गर्नेछौँ। र रूप्से झरनामा एउटा अलौकिक किसिमको याक र विभिन्न दृश्यहरू ती विशाल झरनाहरूलाई निहाल्दै हामी मुस्ताङ लाग्नेछौँ।
हामी चाहिँ अहिले रूप्से झरनामा पुगेका छौँ। यो तपाईँहरू देख्न सक्नुहुन्छ पछाडिको दृश्य रूप्से झरनाको हो। तपाईँहरू पनि मुस्ताङ यात्रा गर्दै हुनुहुन्छ भने म्याग्दी जिल्लामा पर्ने रूप्से झरना एउटा ऐतिहासिक पर्यटकको रूपमा एकदम हब बन्दै गएको ठाउँ हो। यहाँदेखि मुस्ताङ यात्रा गर्ने पर्यटकहरूले यस ठाउँमा आएर फोटाहरू खिचेर भिडियोहरू लिएर यो झरनासँग प्रकृतिसँग रमाउने गर्नुहुन्छ। तपाईँहरू पनि मुस्ताङ यात्रा गर्दै हुनुहुन्छ भने एकदम रमाइलो ठाउँ यो झरनाले चाहिँ यो ठाउँलाई सुन्दर र सान्दर्भिक बनाइराखेको छ। यस झरनामा आएर तपाईँहरू पनि रमाउन सक्नुहुनेछ। मुस्ताङ यात्रा गर्दाखेरि तपाईँले चाहिँ यो बाटैमा भेट्नुहुन्छ रूप्से झरना है त साथीहरू। ल,
हामी हाम्रो यात्रा निरन्तर पुग्नुपर्ने ठाउँ मुस्ताङ भएको हुँदा हामी यी अप्ठ्यारा बाटाहरू, यी रमाइला दृश्यहरू, बाटोमा भिडभाड देखिँदै गरेका गाडीहरूलाई निहाल्दै हामी निरन्तर रूपमा मुस्ताङतर्फ लाग्यौँ। मुस्ताङ जानुभन्दा पहिला बाटाहरू एकदमै युनिक तरिकाले ठुला विशाल पहाडहरूलाई चिरेर बाटाहरू निर्माण गरेका छन्। ती बाटाहरू कसरी बने त भन्दै कुरा गर्दै मनमा खेलाउँदै हामी घासा बजार हुँदै बिस्तारै बिस्तारै हामी अब यात्रा अगाडि बढेका छौँ। हामी केही समयमा अब मुस्ताङ पनि पुग्नेछौँ। त्योभन्दा पहिला हामी मुस्ताङ पुग्नुभन्दा पहिला हामी थासाङ गाउँपालिकामा पुगिसकेका छौँ।
सबैलाई नमस्कार। म प्रहरी चौकी घाँसको अध्यक्ष मेरो घर युवा नवविकास
र त्यहाँका प्रहरीले हामीलाई मुस्ताङमा लु लाग्ने बारे जानकारी दिँदै हुनुहुन्छ। त्यो जानकारी लिएर हामी फेरि निरन्तर हाम्रो यात्रा अगाडि बढ्नेछौँ।
त्यो इन्ट्री पोस्टमा इन्ट्री गरिसकेपछि हामी मुस्ताङको यात्रा र मुस्ताङ जिल्ला प्रवेश गर्नेछौँ र मुस्ताङका विभिन्न दृश्यहरू, मुस्ताङमा परेको हिउँ हेर्दै हामी लेतेबाट अगाडि लाग्नेछौँ। लेते बजार पनि पर्यटकहरूलाई आकर्षक गर्नको लागि खुबै चमत्कारिक हिउँले टल्किएको बजार रहेछ। त्यो बजारको भ्रमण गरिसकेपछि हामी पुनः हाम्रो यात्रा अनुरूप मुस्ताङ लाग्दैछौँ। मुस्ताङ लाग्दा बिचमा जङ्गली जनावरहरू धेरै देखिन्छन्। त्यही माथि यात्रा गर्दै गर्दा तीर्थ हिँड्नुभएको बुबा आमाहरूको गाडी बिग्रिन्छ। त्यो गाडीमा हामीले डोरी लगाएर अर्को स्कर्पियोको सहायताले गाडीलाई अगाडि बढाएर स्टार्ट गराएर उहाँहरूलाई हामी मुक्तिनाथ पुर्याउन सफल हुन्छौँ र उहाँहरूसँग कुराकानी गर्दै हामी त्यहाँबाट छुटिन्छौँ र हामी पुनः फेरि मुस्ताङ लाग्छौँ। मुस्ताङका दृश्यहरूले साँच्चीकै मनमोहक बनाइरहेको छ। ती बाटाका अप्ठ्यारा ठाउँहरू सबै यो यात्रा निरन्तर गर्दै गर्दा पनि हामीलाई कठिनाइ भन्दा पनि यो दृश्यहरूले रमाउने वातावरण सिर्जना गरेको छ। यो दृश्य देख्दा लाग्छ यो संसारकै सबैभन्दा सुन्दर ठाउँ हाम्रो देशको मुस्ताङ हो। यतिकैमा हामी अब मार्फा गाउँ पुग्नेछौँ।
हामी चाहिँ अहिले मार्फा गाउँ, जुन मुस्ताङ जिल्लाको प्रसिद्ध गाउँ हो, जुन ठाउँको नामबाट पनि मार्फा ब्रान्डहरू उत्पादन पनि धेरै भएका छन्। आज हामी त्यही मार्फा गाउँ घुम्नेछौँ र तपाईँहरूलाई पनि भिडियो मार्फत मार्फा गाउँ घुमाउनेछौँ। यति बेला हामी मुस्ताङ जिल्लाको मार्फा गाउँमा छौँ। मार्फा एउटा ऐतिहासिक सुन्दर मिलेर बसेको गाउँ हो, जुन ठाउँ नेपालकै प्रसिद्ध रूपमा लिने गरिन्छ होइन। यस ठाउँको बारेमा तपाईँहरूलाई जानकारी दिँदै आज हामी चाहिँ मार्फा गाउँ घुम्नेछौँ है त।
मार्फा गाउँ नेपालका हिमाली क्षेत्रका सबैभन्दा सुन्दर र प्रसिद्ध गाउँमध्ये एक गाउँ हो। यो गाउँ मुस्ताङ जिल्लामा अवस्थित छ र गण्डकी प्रदेश अन्तर्गत पर्ने समुद्री सतहबाट करिब 2690 मिटर उचाइमा रहेको मार्फा गाउँ आफ्नो प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदा, स्याउ उत्पादनका लागि विशेष रूपमा चिनिन्छ।
हामी चाहिँ यति बेला मार्फा गाउँमा आइपुगेका छौँ। यहाँ दृश्यमा देखिएको यो मार्फा गाउँ हो। यहाँबाट विभिन्न पुराना बस्तीहरू देख्न सकिन्छ। त्यो सँगै मैले अघि पनि भनिसकेँ, यहाँबाट यस ठाउँको नामबाट विभिन्न उत्पादनहरू पनि भएका छन्, जुनलाई मार्फा ब्रान्ड पनि भन्ने गरिन्छ। जुन ठाउँबाट धेरै नेपाली फिल्महरू पनि सुटिङ भएका छन्। आज हामी त्यही मार्फा गाउँ घुम्नेछौँ र तपाईँहरूलाई पनि सँगै मार्फा गाउँको दृश्यहरू देखाउनेछौँ। एकदम ऐतिहासिक छ यो गाउँ, पृथक आफ्नै इतिहास, आफ्नै शैली, आफ्नै परम्परा रीतिरिवाज बोकेको यो गाउँ सुन्दर, निकै नै रमाइलो छ। हामी चाहिँ आज सम्पूर्ण मार्फा गाउँको दृश्यहरू तपाईँहरूमाझ लिएर आउनेछौँ।
नेपालका चर्चित फिल्महरू यस ठाउँबाट धेरै सुटिङ भएका छन्। ती ठाउँको नामबाटै यहाँ गल्लीहरूको नाम राखिएको छ, कुनै लुक्ने गल्ली, कुनै जेरी गल्ली।
यो चाहिँ लुक्ने गल्ली। यहाँ चाहिँ फिल्म सुटिङ हुँदाखेरि यताबाट हिरोनीहरू लुकिया भएर चाहिँ यस ठाउँलाई लुक्ने गल्ली भनेको रहेछ है।
मार्फा गाउँलाई स्याउको गाउँ भनेर पनि चिनिन्छ, किनकि यहाँ प्रशस्त मात्रामा स्याउ खेती गरिन्छ। यहाँ उत्पादन हुने स्याउबाट विभिन्न प्रकारहरू जस्तै स्याउको ब्रान्ड जुस, साइडर, वाइन बनाइन्छ, जसले स्थानीय अर्थतन्त्रलाई मजबुत बनाइरहेका छन्। यस गाउँमा उत्पादन हुने स्याउका परिकारहरू देश तथा विदेशभरि प्रसिद्ध रूपमा बिक्री वितरण गरिन्छ। मार्फा गाउँको अर्को विशेषता भनेको यहाँको परम्परागत बस्ती संरचना हो। यहाँका घरहरू सेतो रङले पोतिएका हुन्छन् र छानामा दाउरा र स्याउ सुकाएका देखिन्छन्। गल्लीहरू साँघुरा, सफा र व्यवस्थित छन्, जसले पर्यटकहरूलाई निकै आकर्षित गर्छन्।
पछाडि देख्न सक्नुहुन्छ जुन गल्लीको नाम जेरी गल्ली हो मार्फा गाउँमा। सम्भवतः यस ठाउँबाट चाहिँ जेरी फिल्म सुटिङ यहीँनिर भएको कारणले गर्दा यस गल्लीलाई चाहिँ जेरी गल्ली भनेको रहेछ। आज हामी त्यही जेरी गल्ली मार्फा गाउँमा त्यो पनि तपाईँहरूलाई देखाउँदैछौँ होइन। देख्न सक्नुहुन्छ यो चाहिँ जेरी गल्ली। म अहिले यहाँबाट चाहिँ जेरी गल्लीमा प्रवेश गरिसकेँ। के छ त जेरी गल्लीमा होइन, मार्फा गाउँमा, त्यो दृश्यहरू पनि तपाईँहरूलाई म देखाउनको लागि निरन्तर अगाडि बढेर जेरी गल्लीतर्फ लागेको छु। यहाँ चाहिँ के के छ भनेर तपाईँहरूलाई म सबै यहाँको जानकारी दिनेछु। भिडियो हेर्दै गर्नुहोला। यो हो जेरी फिल्म सुटिङ भएको जेरी गल्ली है त साथीहरू। नेपालको चर्चित फिल्मको रूपमा मध्येमाको एउटा फिल्म पनि हो जेरी गल्ली, जुन ठाउँमा जेरी फिल्म सुटिङ भएको होइन। यहाँ चाहिँ एकदम रोचक रोचक नामहरू छन् होइन। बुद्ध गल्ली, जेरी गल्ली, लुक्ने गल्ली होइन। यहाँ जे जे सुरुमा हुँदै गए त्यही अनुसार नामाकरण गरेर यी गल्लीहरूको नाम पनि नामाकरण गरिरहेको छ। यहाँ चाहिँ म जेरी गल्लीमा
माथि त माथि गाउँ पुरानो चाहिँ माथि हो, त्यहाँबाट तल झरेर चाहिँ खेती किसान यहाँ भएको ब्यासी जतो रहेछ। खेतीहरू सबै चाहिँ माथि लगेर जानुपर्ने रहेछ।
खेत मात्रै रहेछ, घर गाउँ थिएन। त्यहाँबाट त भएन भनेर चाहिँ तल झरेको चाहिँ मार्फा भनेपछि माथिबाट तल झरेको भनेको तिब्बती भाषा हो।
भनेको तिब्बतियन
पहिला नेपाली भाषा थिएन, नेपाली अक्षर थिएन, यहाँ तिब्बतीको अक्षर मात्रै हो।
भनेको तिब्बतियन भाषामा चाहिँ माथिबाट तल झर्नुलाई मार्फा भनेको।
त्यहाँबाट तल झरेको मार्फा भनेको।
त्यो हजुरहरू माथिबाट यहाँ आएको कारणले गर्दा यो ठाउँको नाम।
आजको गाउँ बसेर बनायो, त्यहाँ मार्फा भनेको।
यहाँ अहिले कति परिवार हुनुहुन्छ नि यो गाउँमा?
ए कति कति तल गरेछ गएछ के अरे, पहिला त थियो के अरे, अहिले चाहिँ पहिला कसरी रहेछ भने तल तल गेट एउटा छ, माथि गेट रहेछ, त्यहाँदेखि सबै चाहिँ भूतको चाहिँ जग्गा रहेछ। त्योदेखि माथि नबनाऊ है, घर गाउँ नबनाऊ, तपाईँहरूले भूतले चाहिँ त्यो हुन्छ भनेर भनेको रहेछ। त्यहाँबाट त्यहाँ देउता थानहरू बनाएर रहेछ क्या दुईवटा, तल र माथि। त्यहाँ चाहिँ गाउँै बनाउन नपाउने यो ठाउँमा, त्यो त्यहाँदेखि तल जानु बनाउन नपाउने, माथि बनाउन नपाउने रहेछ क्या।
यो ठाउँमा।
त्यहाँबाट चाहिँ बनाइसकेपछि त अब बनाउनु ठाउँ पाइएन, कोही तल रहेछ के अरे, तल गयो रहेछ, कोही माथि माथि त के जाने, काठमाडौँ पोखरा त्यस्तो गयो रहेछ। त्यहाँबाट पछि पछि चाहिँ उयो भएन भने अहिले माथि तल तल रोडमा बनाउनु लाग्यो। त्यति हो। पहिलाको बुद्धको चाहिँ घर जग्गा रहेछ। मलाई चाहिँ थापना गर्छु, यो भित्र मात्रै बनाऊ, गाउँ भनेपछि जे भयो भने यो भित्र मात्रै बनाऊ, त्यो अलिक मात्रै नबनाऊ।
अनि यो जुन घरहरूमा छ नि छानो, यो त माटाको हो, यसबाट पानी चुइन्छ कि नै घरमा?
सुन्दैन।
चुँदैन। कसरी के राखेर बनाउनुहुन्छ?
त्यो चाहिँ पहिला त आजभोलि त प्लास्टिक लाग्छ के अरे, ए पहिला त प्लास्टिक होइन, यो चाहिँ माटो चाहिँ ऊ माथि ऊ त्यो डाँडातिर माटो हुन्छ। त्यो चाहिँ कसरी भने 3-3 घन्टा 2 घन्टा 4 घन्टा ल्यायो भने 4 औँलो जति बिच्चिन्छ, त्यहाँदेखि तल बिच्नु सक्दैन। त्यहाँबाट बोकेर जान्छ ऊ त्यहाँ, त्यो त्यहाँबाट बोकेर जान्छ, बोकेर आउँछ कि त्यो हेर्छ नि, अब लेभल हेर्छ।
ए सबभन्दा पुरानो कति वर्ष पुरानो घर छ बुवा यहाँ?
अब मेरो बुवा पनि बित्यो, मेरो बुवाको बा पनि बित्यो, बज्यै पनि बित्यो, बाजे पनि बित्यो, बाजे दुइटा पनि बित्यो, म पनि 85 वर्ष पुगिसक्यो। अब।
धार्मिक र सांस्कृतिक दृष्टिकोणले पनि मार्फा गाउँ महत्त्वपूर्ण छ। यहाँ मार्फा गुम्बा रहेको छ, जुन बौद्ध धर्मावलम्बीहरूको लागि पवित्र स्थल हो। गुम्बामा प्रार्थना गर्ने, ध्यान गर्ने र धार्मिक कार्यक्रमहरू आयोजना गर्ने गरिन्छ। यहाँको संस्कृति तिब्बती बौद्ध धर्मसँग गहिरो रूपमा सम्बन्धित छ। पर्यटकको हिसाबले पनि मार्फा गाउँको निकै लोकप्रिय गन्तव्य बन्दै गएको छ। अन्नपूर्ण पदमार्गमा पर्ने भएकाले यहाँ धेरै स्वदेशी तथा विदेशी पर्यटकहरू आउने गर्छन्। हिमालको मनमोहक दृश्य, शान्त वातावरण र स्थानीय आतिथ्यले पर्यटकहरूलाई आकर्षित गर्ने गर्छ। विशेष गरी धौलागिरी हिमालय र नीलगिरी हिमालका दृश्यहरू यहाँबाट अवलोकन गर्न सकिन्छ। यहाँका स्थानीय बासिन्दाहरू मुख्यतया थकाली समुदायका हुन्। उनीहरू आफ्नो परम्परा, भाषा र खानपानलाई जोगाइराख्न सफल भएका छन्। थकाली खाना जस्तै दाल भात, सुकुटी, अचार पर्यटकको लागि विशेष मानिन्छ। यसरी प्राकृतिक सुन्दरता, सांस्कृतिक धरोहर र आर्थिक गतिविधिको सन्तुलन भएको मार्फा गाउँ नेपालको महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा मानिन्छ। यहाँको शान्त वातावरण र अद्वितीय पहिचानले जो कोहीलाई पनि आकर्षित गर्छ र जीवनभर सम्झन लायक अनुभव प्रदान गर्छ। दर्शकबिन, आजको श्रृङ्खलामा रहेर हामी बुटवलबाट मुस्ताङ मार्फा गाउँसम्मको एपिसोड तयार पारेका छौँ। हामी भोलिको दिनमा यहाँबाट मुक्तिनाथ मन्दिरको एपिसोड तयार पार्नेछौँ र त्यसपछि हामी अप्पर मुस्ताङ लाग्नेछौँ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्दै हामी पनि बिदा हुन्छौँ। हवस्, नमस्कार।